यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। म यहाँहरूकै प्रशिक्षक महेन्द्र नेउपाने विगतदेखि नै यहाँहरूसँग विभिन्न सन्दर्भबाट जोडिँदै आइराखेको छु। यसै क्रममा आजको यो श्रृङ्खलामा मैले यहाँहरूलाई कोशी प्रदेशका बारेमा जानकारी दिने जमर्को गर्दैछु। यसभन्दा अगाडिको भिडियोमा यहाँहरूलाई मैले नेपालका समग्र प्रदेशहरूका बारेमा जानकारी दिएको थिएँ र त्यो भिडियोलाई यहाँहरूले निकै मन पराइदिनु भएको थियो र त्यसैको अर्को क्रमका रूपमा अब मैले प्रदेशगत रूपमा भिडियो उपलब्ध गराइदिनु होला भनेर धेरै साथीहरूले अनुरोध गर्नुभएको थियो र त्यसै अनुसार मैले अब यो आज चाहिँ मैले कोशी प्रदेशका बारेमा जानकारी गराउनेछु। एकदमै सूत्रात्मक रूपमा यहाँहरूले सम्झिन सक्ने गरी र अब यस पछाडि क्रमिक रूपमा मैले सातवटै प्रदेशको जानकारी गराउनेछु। अब नेपालमा 2072 साल असोज 3 गते जब संविधान जारी भयो, त्यो संविधान जारी भइसकेपछि नेपाल एउटा सङ्घीय शासन व्यवस्थामा प्रवेश गर्यो, जसले तीन तहको शासन हुने भनेर परिकल्पना गरेको छ। त्यो तीन तहको शासन अन्तर्गत एउटा केन्द्रीय स्तरमा रहने सङ्घ भयो भने अब दोस्रो तहको मध्य स्तरमा रहने प्रदेशको परिकल्पना गरेको छ र अर्को चाहिँ हाम्रो स्थानीय तह भयो। त्यसै अन्तर्गतको प्रदेशका रूपमा एउटा बीच भागमा रहने एउटा एकाइका रूपमा चाहिँ प्रदेश रहेको छ र चित्रमा यहाँहरूले देखिसक्नु भएको छ नेपालको नक्सा, जहाँ चाहिँ सातवटा प्रदेशमा विभाजन गरिएको छ। ती सातवटा प्रदेश मध्ये सबैभन्दा पूर्वमा रहेको, सुदूर पूर्वमा रहेको प्रदेशका रूपमा हामीले कोशी प्रदेशलाई लिन सक्छौँ। यो प्रदेशको राजधानी विराटनगर मोरङ जिल्लामा पर्छ र अब यो प्रदेश भौगोलिक रूपमा हेर्ने हो भने तपाईँले चित्रमा पनि देखिसक्नु भएको छ हैन, यो उत्तरदेखि दक्षिणसम्म भनेपछि हिमाल पहाड तराई तिनवटै भूगोलमा फैलिएको छ। र अब यो क्षेत्रफलका आधारमा हेर्ने हो भने यो देशकै चाहिँ दोस्रो ठुलो प्रदेशका रूपमा हामीले यसलाई लिन सक्छौँ है। मैले यहाँहरूलाई अगाडि यो क्षेत्रफलका आधारमा प्रदेशहरूलाई कसरी याद गर्ने भनेर मैले तपाईँहरूलाई फर्मुला पनि बताएको थिएँ। यो नहेर्नुभएको साथीहरूले योभन्दा अगाडिको प्रदेश सम्बन्धी जानकारीको भिडियो हेर्न सक्नुहुन्छ है। त्यहाँ चाहिँ मैले यो जस्तै क्षेत्रफलको आधारमा सानोदेखि ठुलो प्रदेशलाई सम्झिने जुन फर्मुला थियो त्यसलाई हेर्नुभयो भने पनि तपाईँले चाहिँ सम्झिन सक्नुहुन्छ। जस्तो चाहिँ सङ्ख्यामा हेर्दाखेरि 27, 34, 516 भन्ने थियो है, सानोदेखि ठुलोको क्रममा भनेपछि सबैभन्दा कम क्षेत्रफल भएको 27 भनेपछि 2 भयो, अनि त्यस पछाडि दोस्रो सानो क्षेत्रफलका आधारमा दोस्रो सानो प्रदेश भनेको 7 भयो, भनेको सुदूरपश्चिम। यसै गरी 16 भनेपछि हेर्नु त 27, 34, 516 भनेपछि ल हेर्नुहोस्, अनि यो 7 नम्बर 27, 27, 34, 516 भनेपछि सबैभन्दा ठुलो, यता चाहिँ सानो हो हैन, यो चाहिँ ठुलो हो। मैले एउटा चाहिँ यहाँ बताइदिएँ तपाईँहरूलाई। त्यस पछाडि यो फर्मुला पनि तपाईँहरूलाई चाहिँदाखेरि योभन्दा अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ। यो 16 भनेपछि यो 1 भनेको 1 नम्बर भनेको कोशी प्रदेश हो हैन, यहाँ चाहिँ 1 हो, यो मधेस प्रदेश भनेको 2 हो, यो चाहिँ 3 हो। यसरी पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ, त्यो सम्झिनलाई पनि सजिलो हुन्छ। फेरि नामाकरण हुनुभन्दा अगाडि प्रदेशहरूको नाम चाहिँ 1, 2, 3, 4, 5 भनेर प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3 भनेर पनि राखिएको थियो। यो कुरा पनि तपाईँहरूले ख्याल गर्नुहोला। अब जनसङ्ख्याका आधारमा चौथो स्थानमा रहने प्रदेश हो है। अब तपाईँहरूले जनसङ्ख्या हेर्नुभयो भने सबैभन्दा कम जनसङ्ख्या कर्णाली हैन, अनि त्यस पछाडि सबैभन्दा कम थोरैबाट चाहिँ चौथो है। अब धेरैबाट पनि चौथो भयो किनभने सातवटा प्रदेशमा आएको हुनाले, सातवटा प्रदेश भएको हुनाले। अनि सबैभन्दा कम भएको प्रदेश चाहिँ कर्णाली, त्यस पछाडि गण्डकी, त्यस पछाडि सुदूरपश्चिम अनि कोशी। धेरैबाट हेर्नुभयो भने पनि बागमती, मधेस, लुम्बिनी अनि फेरि चौथोमा चाहिँ कोशी नै पर्छ। यसरी तपाईँहरूले यसलाई याद गर्नुहोला। अब यसको सीमा र अवस्थितिलाई हेर्ने हो भने कोशी प्रदेशको उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत पर्छ। हेर्नुहोस् है, चीनको स्वशासित क्षेत्र भन्छ यहाँ तिब्बतलाई चाहिँ के भन्छ त, चीनको स्वशासित क्षेत्र भन्छ हैन। अब यो हामीले अरू धेरै जान्नु परेन, यस तपाईँले उत्तरतर्फ चाहिँ चीन छ भनेर जान्नुभयो भने हुन्छ। अनि त्यस पछाडि भारतको पश्चिम बङ्गाल र सिक्किम पर्छ तपाईँको, यो चाहिँ कहाँ त पूर्वतर्फ है, पूर्वतर्फ चाहिँ त्यो पर्छ भने अब पश्चिमतर्फ तपाईँले हेर्नुभयो भने, पश्चिमतर्फ हेर्नुभयो भने यहाँ चाहिँ बागमती प्रदेश र मधेस प्रदेश पर्छ। यहाँनिर हेर्नुभयो भने यो सुनसरी उदयपुरको पश्चिमको यो भागतिर तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ मधेस प्रदेश चाहिँ सुरुवात हुन्छ र दक्षिणतर्फ हेर्नुभयो भने भारतको बिहार राज्य पर्छ है। कहिलेकाहीँ यो पनि तपाईँहरूलाई सोध्न सक्छ, यसलाई पनि ख्याल गर्नुहोला। र नामाकरण मिति पनि सोधिराखेको हुन्छ परीक्षाहरूमा। 2079 फागुन 17 गते यो प्रदेशको चाहिँ के गरिएको, नामाकरण गरिएको होइन। अब यो प्रदेशको अवस्थिति हेर्नुभयो भने 26 डिग्री 22 मिनटदेखि 28 डिग्री 6 मिनट उत्तरी अक्षांशसम्म, अनि त्यस पछाडि 86 डिग्री 9 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म यो प्रदेशको अवस्थिति रहेको छ है। अब हामी उत्तरी अक्षांशमा छ हाम्रो देश र पूर्वी देशान्तरमा पर्छ होइन। यो कुरा नेपालको भूगोलमा यहाँहरूले पक्कै पनि पढिसक्नु भएको अवस्था छ है, त्यसलाई जान्नुभएको छ यहाँहरूले। अब यो प्रदेश प्रमुख को थिए होइन, यहाँका चाहिँ मुख्यमन्त्री को थिए भनेर पनि सोध्न सक्छ। अब धेरै चेन्ज भइराख्ने प्रदेश पनि हो यो होइन, अलिकति विवादित भएर त्यहाँ विभिन्न चाहिँ विवादहरूका कारण पनि अलि धेरै चर्चित बनेको हो। र अब यो संस्थापक प्रदेश प्रमुखको कुराहरू र मुख्यमन्त्रीका कुराहरू तपाईँहरूले अलिकति याद गर्नुपर्छ र अहिले रिसेन्ट भइराखेको कुरा पनि याद गर्नुपर्ने हुन्छ। र संस्थापक अलिक अगाडिको हुँदा नजान्ने स्थिति पनि हुनसक्छ। मैले सबै प्रदेशको लागि एउटा फर्मुला बनाएको थिएँ। अब यहाँहरूले पक्कै अघिल्लो भिडियो हेर्नु भएको छ, नहेर्ने साथीहरूले पनि हेर्नुहुन्छ भन्ने हो होइन। यो चाहिँ गोबी सेरा भन्ने चाहिँ गोबी सेरा होइन, पहिला चाहिँ प्रदेश प्रमुख, त्यस पछाडि चाहिँ मुख्यमन्त्री है। गोबी सेरा भनेपछि गोविन्द सुब्बा र शेरधन राई, यसको चाहिँ मुख्यमन्त्री शेरधन राई भए। अनि त्यस पछाडि गोविन्द होइन, गोविन्द सुब्बा चाहिँ यसको चाहिँ के भयो त, गोविन्द सुब्बा चाहिँ यसका प्रदेश प्रमुख भए, संस्थापक है सुरुवातका। यसरी नै त्यहाँको फर्मुला नहेर्नु भएको साथीहरूले हेर्नु होला फेरि एकचोटि होइन। रत्नलाल अनुडोर, बाबु पृथ्वी उमाशङ्कर, दुर्गा महेन्द्र मोहन त्रिलो भन्यो भने सातवटै प्रदेशको हुन्छ होइन। गोबी सेरा भन्नाले यो कोशी प्रदेशको भयो, गोविन्द सुब्बा र शेरधन राई। अनि रत्नलाल भनेपछि रत्नेश्वर लाल कायस्थ र लालबाबु रावत भन्ने चाहिँ मधेस प्रदेशको भयो। अनि अनुडोरा भन्यो भने अनुराधा कोइराला प्रदेश प्रमुख, अनि संस्थापक मुख्यमन्त्री चाहिँ डोरमणि पौडेल भन्ने। यसरी नै यहाँहरूले चाहिँ याद गर्नका लागि मैले तपाईँहरूलाई अनुरोध गर्छु। अब यो प्रदेशको चाहिँ कस्तो छ होइन, यो प्रदेशको चाहिँ क्षेत्रफल वा यहाँका जिल्लाहरू के कस्तो छ भन्ने बारेमा अब यो जान्नुपर्ने हुन्छ तपाईँहरूले। अब यहाँनिर तपाईँहरूले जान्नुपर्ने कुरा चाहिँ यो क्षेत्रफलका आधारमा यो दोस्रो ठुलो प्रदेश हो भनेर मैले अघि नै पनि भनिसकेँ। 17.6% भूभाग यो प्रदेशले ओगटेको छ है। 17.6% भूभाग चाहिँ यो प्रदेशले ओगटेको अवस्था छ नेपालको कुल भूभागको है। अब यो जिल्लागत आधारमा हेर्नुभयो भने है, नेपालको संविधानको अनुसूची 4 है, यो नेपालको संविधानको अनुसूची 4 मा कुन प्रदेशमा कुन कुन जिल्लाहरू रहने भनेर उल्लेख गरिएको छ, त्यो अनुसार सबैभन्दा बढी जिल्लाहरू रहने प्रदेशका रूपमा कोशी प्रदेश रहेको छ। नेपालका प्रदेशहरूमा तपाईँले हेर्नुभयो भने 8वटा जिल्लादेखि 14वटा जिल्लासम्म रहेका छन् होइन। सबैभन्दा कम जिल्ला भएको प्रदेश चाहिँ मधेस प्रदेश हो भने अब सबैभन्दा बढी जिल्ला सङ्ख्या भएको प्रदेश 14वटा हो। अब कुन जिल्ला कोशी प्रदेशमा पर्दछ वा कुन जिल्ला चाहिँ कोशी प्रदेशमा पर्दैन भनेर पनि तपाईँहरूलाई सोधिदिन सक्छ। त्यसो हुँदाखेरि तपाईँहरूले कोशी प्रदेशका जिल्लाहरूलाई पनि याद गर्नुपर्ने हुन्छ। यसका लागि पनि मैले यहाँहरूलाई सूत्र बनाएको छु। भो सुदपा ओझाई ताते समोसो खौ भन्दै, भो सुदपा ओझाई ताते समोसो खौ भनेर यो फर्मुलालाई तपाईँहरूले हेर्नुभयो भने अलिकति दुई चार पटक तपाईँहरूले जिल्लाको नाम पढेर अनि त्यो प्रदेशलाई जान्नुभयो भने, त्यो फर्मुला जान्नुभयो भने तपाईँहरूलाई जिल्लाको नाम सम्झिनलाई केही पनि गाह्रो हुँदैन। ल हेर्नु त, भो भन्ने बेसी भोजपुर भन्ने जान्नु पर्यो, सु भनेको सुनसरी हो, ध भनेको धनकुटा हो, पा भनेको पाँचथर हो, ओ भनेको ओखलढुङ्गा हो, झा भनेको झापा हो, इ भनेको इलाम हो, ताते भनेको ताप्लेजुङ, अनि त्यस पछाडि अर्को चाहिँ तेह्रथुम है, यहाँ माथि चाहिँ तेह्रथुम छुटेछ है, ताप्लेजुङ र तेह्रथुम। अनि त्यस पछाडि सङ्खुवासभा होइन, समोसो भनेको सङ्खुवासभा, मोरङ, सोलुखुम्बु, अनि त्यस पछाडि चाहिँ खौ भनेको चाहिँ खोटाङ र उदयपुर गरेर यसरी तपाईँले 14वटा है, 14वटा जिल्लाको नाम याद गर्नुपर्छ। अनि त्यस पछाडि क्षेत्रफल र जनसङ्ख्याको आधारमा ठुलो जिल्ला र सानो जिल्ला कुन हो भनेर पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ।
हेर्नु त, ताते मोते भनेर जान्नुभयो भने पहिला क्षेत्रफल त्यस पछाडि जनसङ्ख्याको आधारमा होइन, क्षेत्र जन भनेर जान्नुभयो भने है ताते के भन्ने त, ताते भन्ने, यसलाई चाहिँ ताते भन्ने, यतापट्टि चाहिँ मोते भन्ने है, ताते मोते भन्नुभयो भने ताप्लेजुङ सबभन्दा ठुलो क्षेत्रफलका आधारमा 3646 वर्ग किमी छ भने अब सानो जिल्ला क्षेत्रफलका आधारमा चाहिँ 679 वर्ग किमी मात्रै छ तेह्रथुमको। त्यसै गरी सबैभन्दा जनसङ्ख्याका दृष्टिले सबभन्दा ठुलो जिल्ला चाहिँ मोरङ र सानो जिल्ला चाहिँ तेह्रथुम। तेह्रथुम चाहिँ जनसङ्ख्याका दृष्टिले पनि अनि त्यस पछाडि क्षेत्रफलका दृष्टिले पनि सानो जिल्ला रहेछ भनेर पनि तपाईँले याद गर्न सक्नुहुन्छ है त। यो ढङ्गले तपाईँहरूले जिल्लाहरूको बारेमा जानकारी राख्नुहोला भन्ने मैले यहाँहरूलाई अनुरोध गर्छु। अब आयो स्थानीय तह र निर्वाचन क्षेत्रका बारेमा है। नेपालमा भएका स्थानीय तहहरू मध्ये अब कोशी प्रदेशमा कति पर्दछन् होइन, यहाँको चाहिँ स्थानीय तहहरू चाहिँ के कस्ता छन्, गाउँ जनसङ्ख्या, गाउँपालिका, नगरपालिका के कति छन् भन्ने सन्दर्भमा अब यहाँहरूले जान्नुपर्ने हुन्छ। अब जिल्लाका दृष्टिले पनि सबभन्दा धेरै जिल्ला भएको प्रदेशका रूपमा रहेको थियो भने अब तपाईँले स्थानीय तहका दृष्टिले हेर्नुभयो भने पनि सबैभन्दा बढी स्थानीय तह भएको प्रदेशका रूपमा रहेको छ यो है। 137वटा स्थानीय तह छन्। अझै त्यहाँभन्दा अगाडि तपाईँले हेर्नुहुन्छ भने होइन, नेपालको स्थानीय तहहरूमा स्थानीय तहहरूको हेर्नुभयो भने यो स्थानीय तहहरू मध्ये चाहिँ यो गाउँपालिकामा होइन, गाउँ नगरपालिकामा बसोबास गर्नेहरूको सङ्ख्या चाहिँ 62.4% छ। अब गाउँपालिकाको जनसङ्ख्या प्रतिशत, गाउँपालिकामा बस्नेहरूको जनसङ्ख्या प्रतिशत हेर्नु भने 37.6 छ है। यो कुरा तपाईँहरूले जान्नुहोला। अब नेपालको त तपाईँहरूले पक्कै याद छ होइन, नेपालको नगरपालिकामा बसोबास गर्ने है, नेपालकै सन्दर्भ कुरा गर्ने हो भने नेपालमा चाहिँ तपाईँको 66.17% छ नगरपालिकामा भने अब नेपालकै तपाईँको चाहिँ गाउँपालिकामा बस्ने है जनसङ्ख्याको प्रतिशत चाहिँ 33.83 छ है। अब भनेदेखि अब त्योभन्दा अझै बढी चाहिँ यहाँ चाहिँ बढी चाहिँ केमा बस्दा रहेछन्, नगरपालिकामा बस्दा रहेछन् भन्ने कुरा जान्नु पर्यो। अब यहाँ यो कोशी प्रदेशमा है, कोशी प्रदेशको स्थानीय तहहरूलाई हेर्नुभयो भने जम्मा चाहिँ 137वटा रहेछन्, 137वटा स्थानीय तहहरू रहेछन्। अब महानगरपालिका एउटा रहेछ। यो प्रदेशको एकमात्र महानगरपालिका भनेको विराटनगर महानगरपालिका रहेछ। यो प्रदेशमा उपमहानगरपालिका दुईवटा रहेछन्, एउटा धरान उपमहानगरपालिका र अर्को इटहरी उपमहानगरपालिका है। धई भनेर जान्नुभयो भने इध भनेर जाने पनि भयो होइन, यति त जानिहालिन्छ धरान र इटहरी भनेर। अनि नगरपालिका 46वटा रहेछन् है, नगरपालिका 46वटा, गाउँपालिका 88वटा भनेर यसरी तपाईँले याद गर्नुहोला। अब यसलाई अर्कोतिर लिङ्क गर्न पनि सक्नुहुन्छ है। सुदूरपश्चिम प्रदेशका टोटल स्थानीय तह 88वटा र यहाँका गाउँपालिका है, कोशीका गाउँपालिका, सबभन्दा पूर्वका गाउँपालिका र सबभन्दा पश्चिमका चाहिँ स्थानीय तह बराबर सङ्ख्या भनेर पनि तपाईँले यसरी चाहिँ लिङ्क गर्न सक्नुहुन्छ है। सुदूरपश्चिमका स्थानीय तहको सङ्ख्या कति हो त भन्दा 88वटा हो भनेपछि पूर्वको गाउँपालिकाको सङ्ख्या चाहिँ कति हो त 88 हो भनेर पनि याद गर्न सक्नुहुन्छ। अब सङ्घीय निर्वाचन क्षेत्र 28, अब यो 28 भएपछि सङ्घीय निर्वाचन क्षेत्र 28 अनि प्रादेशिक निर्वाचन क्षेत्र चाहिँ 56 होइन। सङ्घको जति हुन्छ एउटा सङ्घीय निर्वाचन क्षेत्र बराबर दुईटा चाहिँ के हुन्छ, प्रादेशिक निर्वाचन क्षेत्र हुन्छ। त्यो भएर 28 जान्नुभयो भने 28 दुना 56 भनेर तपाईँले याद गर्न सक्नुहुन्छ। अब यो राष्ट्रिय जनगणना 2078 ले कोशी प्रदेशका सम्बन्धमा पनि विभिन्न तथ्याङ्कहरू सार्वजनिक गरेको छ। यसको बारेमा पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ। अब नेपालको जनसङ्ख्याका बारेमा अरू अरू पक्षका बारेमा मैले तपाईँहरूलाई छुट्टै भिडियोमा जानकारी गराउनेछु। अहिले हामी कोशीमा मात्रै केन्द्रित हुन्छौँ है त। अब कोशीको कुल जनसङ्ख्या हेर्नुभयो भने 49,61,412 हो, जसले नेपालको कुल जनसङ्ख्याको है, नेपालको कुल जनसङ्ख्याको 17.1% हिस्सा ओगटेको छ। नेपालको कुल जनसङ्ख्याको 17.01% है, 17.01% ओगटेको छ। कोशी प्रदेशमा परिवारको सङ्ख्या है, परिवारको सङ्ख्या 11,91,556 रहेको छ है। यो कुरा पनि तपाईँहरूले जान्नुहोला। त्यस पछाडि यो प्रदेशमा है, कोशी प्रदेशमा तपाईँले हेर्नुभयो भने पुरुषहरूको जनसङ्ख्या है, पुरुषहरूको जनसङ्ख्या 48.7% छ भने अब महिलाको जनसङ्ख्या कति छ त 51.3% छ। अब यसलाई तपाईँले हेर्नुभयो भने नेपालकै अनुपातको हाराहारीमा रहेछ है। नेपालमा कति हो पक्कै तपाईँहरूले जान्नुभएको छ हैन। नेपालमा 48.9 चाहिँ के हो, पुरुष हो भने 51.1 चाहिँ के हो त, 51.1 चाहिँ के हो त महिला हो, महिलाको चाहिँ प्रतिशत हो। यो भनेको 2078 को जनगणना अनुसार हो भन्ने कुरा पनि यहाँहरूले जान्नु पर्यो, पक्कै पनि यहाँहरूले जान्नुभएको अवस्था पनि छ है। यसरी तपाईँले रिलेट गर्दै हेर्नुभयो भने चाहिँ सजिलो हुन्छ है। अब लैङ्गिक अनुपात चाहिँ 95.02 छ। अब नेपालकै लैङ्गिक अनुपात हेर्नुभयो भने पनि 95.59 हो हैन। योसँग पनि तपाईँले रिलेट गरेर हेर्न सक्नुहुन्छ। औसत आयु 70.4 हो कोशी प्रदेशको। नेपालको औसत आयु कति हो त 71.3 हो है। योसँग तपाईँले हेर्न सक्नुहुन्छ। कोशी प्रदेशको जनसङ्ख्या वृद्धि कति हो भनेर सोध्यो भने तपाईँले 0.86 लाउनु पर्यो है। यो चाहिँ नेपालको भन्दा अलिकति के रहेछ, कम रहेछ हैन। नेपालको 78 को जनगणना अनुसार चाहिँ 0.92 थियो हैन। कति थियो? 0.92, 0.92 थियो। यो चाहिँ के को नेपालभरिको औसत हेर्दाखेरि त्यो थियो। जनघनत्व 192 रहेछ हैन। यो जनघनत्व अलिकति तुलनात्मक रूपमा कम भएकै प्रदेश रहेछ। नेपालको औसत मिलाउँदाखेरि पनि 198 थियो। अब साक्षरता दर है, यो साक्षरता दर शिक्षाको कुरा पनि धेरै महत्त्वपूर्ण कुरा हो, 79.7 रहेछ। नेपालको औसत हेर्नुभयो भने त नेपालको औसत साक्षरता दर 2078 को जनगणना अनुसार चाहिँ 76.2% थियो। अब कुल प्रजनन दर है, कुल प्रजनन दर 1.81 छ। यो पनि तपाईँको के रहेछ त कम भइहाल्यो हैन। यो नेपालको चाहिँ 1.94 थियो। शिशु मृत्यु दर, कोशी प्रदेशको शिशु मृत्यु दर चाहिँ कति रहेछ, 19 रहेछ। यो अलिकति हाई देखियो हैन। नेपालको शिशु मृत्यु दर कति थियो त 17 थियो। यसरी अब तपाईँले यसरी रिलेट गरेर पढ्न सक्नुहुन्छ है। जनसङ्ख्या वृद्धि दर 0.8 छ, जनघनत्व 192, साक्षरता दर 79.7, कुल प्रजनन दर 1.81 र शिशु मृत्यु दर 19 गरेर तपाईँले के गर्नुहोला, याद गर्नुहोला कोशी प्रदेशको। अब यस पछाडि कोशी प्रदेशसँग सम्बन्धित रहेर केही कुराहरू तपाईँहरूलाई सोध्न सक्छ वा लेख्ने पेपर दिने साथीहरूका लागि यो लेख्नुपर्ने पनि हुनसक्छ। यो कोशी प्रदेशमा नेपाली, मैथिली, किराँती, तामाङ, लिम्बू, गुरुङ, लेप्चा, मुस्लिम, मगर, थारू लगायतका विभिन्न भाषाहरू चाहिँ यहाँ चाहिँ बोलिन्छन् है। यहाँ मातृभाषाहरू, यी विभिन्न मातृभाषाहरू यहाँ चाहिँ बोल्ने गरिन्छ। अब यहाँ है मूल यो यसरी सोध, यो राई लिम्बू है, राई लिम्बू भाषा वा चाहिँ राई भाषाका चाहिँ विभिन्न प्रकारहरू छन्। ती भाषाहरू चाहिँ कहाँ बोलिन्छन् मुख्य रूपमा भनेर पनि सोधेको थियो एकपटक है। त्यो भन्यो भने त्यो चाहिँ कहाँ हो त कोशी प्रदेशमा हो भनेर पनि जान्नु पर्यो। अब लेख्दाखेरि पनि विभिन्न बुँदाहरू बनाउनु पर्ने हुन्छ। यसलाई तपाईँले भाषाका बारेमा, हिमालका बारेमा, निकुञ्ज आरक्षण संरक्षण क्षेत्रका बारेमा, झरना, मुख्य उत्पादन यसरी बनाउन पनि तपाईँहरूलाई सजिलो हुन्छ। अब विश्वकै सर्वोच्च शिखर सगरमाथा कहाँ पर्छ त यो कोशी प्रदेशमा पर्छ। त्यो लगायत उच्च हिमालहरू नि 8000 भन्दा अग्ला हिमालहरू पनि धेरै हिमालहरू त्यो प्रदेशमा होइन। कञ्चनजङ्घा त्यहीँ पर्यो, मकालु त्यहीँ पर्यो, चोयु त्यहाँ पर्यो, लोत्से त्यहाँ पर्यो, यस्ता हिमालहरू त्यहाँ पर्ने भयो। अब निकुञ्ज र आरक्षण र संरक्षण क्षेत्र हेर्नुभयो भने सगरमाथा राष्ट्रिय निकुञ्ज कोशी प्रदेशमा पर्छ होइन। त्यस्तै गरी मकालु वरुण राष्ट्रिय निकुञ्ज पनि त्यहीँ पर्ने भयो, कोशी टप्पु वन्यजन्तु आरक्ष त्यहीँ पर्ने भयो र अर्को कञ्चनजङ्घा संरक्षण क्षेत्र, यो त एकदमै सुदूर पूर्वमा रहेको संरक्षण क्षेत्रको कुरा रह्यो, यो पनि कोशी प्रदेशमा नै पर्ने रहेछन्। त्यस्तै तपाईँले अर्को हेर्नुभयो भने झरनाहरू हेर्नुभयो, नेपालकै सबैभन्दा अग्लो झरना ह्यातुङ झरना पनि कहाँ पर्छ, प्रदेश नम्बर 1 मा पर्छ। अर्को टोड्के झरना, पोकली झरना जस्ता झरनाहरू यो प्रदेशमा पर्दछन्। अब चियाका लागि एकदमै प्रसिद्ध प्रदेश कुन हो भन्यो भने पनि तपाईँहरूले कोशी प्रदेश भनेर लेख्नु पर्यो र कोशी प्रदेशका बारेमा लेख्दाखेरि चिया त तपाईँहरूले छुटाउनै भएन है। अब अलैँची, अर्को चाहिँ अलैँचीलाई पनि छुटाउनु भएन, अलैँचीको पनि विशेष उत्पादन क्षेत्रका रूपमा हामीले प्रदेश नम्बर 1 लाई चिन्न सक्छौँ। अब प्रमुख सहरहरू हेर्नुभयो भने तपाईँको प्रदेश नम्बर 1 मा रहेका इटहरी, धरान होइन, इनरुवा, दमक, बिर्तामोड, मेचीनगर, इलाम होइन, धनकुटा, अब विराटनगर भइहाल्यो है, यो झन् यो प्रदेशको मुख्य त छुटाउनै भएन, विराटनगर होइन, यस्ता प्रदेशहरू, यस्ता सहरहरू मुख्य सहरहरू हुन्। यी सहरहरूमा विभिन्न खालका चाहिँ व्यापार व्यवसायहरू हैन, होटल व्यवसाय लगायतका चाहिँ व्यापारहरू हुने गर्छन्। अब औद्योगिक उद्योगहरू हेर्नुभयो भने मुख्य औद्योगिक क्षेत्र भनेको कोशी प्रदेशको कहाँ हो त? विराटनगर हो। अनि यो प्रदेशमा खास गरी जुट, चिनी, सलाई, साबुन, सिमेन्ट, सड, चिया, चिया प्रशोधनका उद्योगहरू रहेका छन्। अनि प्रमुख पर्यटकीय स्थलहरू हेर्नुभयो तपाईँले भने इलामको अन्तु डाँडा, कन्याम हैन, धनकुटाको भेडेटार, अनि सोलुखुम्बुको नाम्चे बजार, सगरमाथा आधार शिविर अनि सुनसरीका विभिन्न तालतलाईहरूलाई हामीले मुख्य पर्यटकीय स्थलका रूपमा लिन सक्छौँ। धार्मिक स्थलहरू पनि धेरै छन्। पाथिभरा देवीको मन्दिर ताप्लेजुङ, यो पछिल्लो समय एकदमै चर्चित बनेको तपाईँहरूले सुनिराख्नु भएको छ। त्यहाँ केबल कार बनाउने कि नबनाउने हैन, बनाउनु पर्छ भन्ने पक्षधर र बनाउनु हुँदैन भन्ने पक्षधरका बिचमा हैन बारम्बार त्यहाँ चाहिँ बहस मात्रै नभइकन तपाईँको झडपको स्थिति समेत भइरहेको छ हैन। यो निकै चर्चित छ पछिल्लो समय, अझै पनि त्यो विवाद समाधान भइसकेको अवस्था भने छैन। त्यस्तै गरी इलामको माई पोखरी हैन, अनि झापाको चाहिँ 87 धाम, अर्जुनधारा, अनि बराह क्षेत्र, बुढासुब्बा, पिण्डेश्वरी, दन्तकाली, रामधुनी आदि चाहिँ सुनसरीमा छन् हैन। खोटाङको हलेसी महादेव, यी एकदमै प्रमुख र चर्चित धार्मिक स्थलहरू रहेका छन्। त्यसै गरी यहाँ जात जातिहरू हेर्नुभयो भने हैन, ब्राह्मण, छेत्री, राई, लिम्बू, थारू, अलिकति माथितिर चाहिँ राई लिम्बूहरूको बसोबास छ भने तलतिर त अब तराईतिरको क्षेत्रमा हेर्ने हो भने त त्यहाँ अलि मिश्रित खालकै छ हैन। त्यो लगायत चाहिँ लेप्चा, मुस्लिम, तामाङ, गुरुङ, मेचे, कोचे, यादव, राजवंशी लगायतका जातिहरूको बसोबास यो प्रदेशमा रहेको छ। यसरी मैले तपाईँहरूलाई यो कोशी प्रदेशका बारेमा आजको यो भिडियोमा जानकारी दिएँ। यहाँहरूलाई पक्कै पनि यो भिडियोले केही इन्फर्मेसन प्रदान गर्यो र तपाईँहरूको त्यो तयारीलाई, अध्ययनलाई यसले चाहिँ सपोर्ट गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। यो भिडियो तपाईँहरूलाई मन परेको छ भने यसलाई लाइक, सेयर र यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्ने पनि मैले यहाँहरूलाई अनुरोध गर्छु। हस्, नमस्कार।